नमस्ते, मेरो नाम हो हेमराज हमाल र यहाँहरू सम्पूर्णलाई यस च्यानलको ब्रान्ड न्यू एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त कावा च्याम्पियन्स लिगमा उत्कृष्ट लिबेरो घोषित भएका हेल्प नेपाल स्पोर्ट्स क्लबका सन्तोष राईलाई हार्दिक बधाई छ।
Best Libero, Santosh Rai, jersey number 12, Help Nepal Sports Club.
Vianet Samba Pack. Ultra fast, ultra fun.
उनी अब केवल हेल्प नेपालको मात्र प्राइड होइनन्, सम्पूर्ण नेपालको प्राइड भइसकेका छन्। तर यहाँसम्मको यात्रा कस्तो थियो त, आज यस विषयमा नै म यहाँहरूसँग कुराकानी गर्नेछु। यो च्याम्पियन लिबेरोको कथा के केवल अवार्डसम्म मात्रै सीमित छ त? तपाईँले उनलाई पोखरामा भएको एनबिए लिगमा पहिलो पटक हेल्प नेपालको जर्सीमा उनलाई देख्नुभएको थियो होला। कोशी प्रदेशका खेलाडी सन्तोष हेल्प नेपालमा आएर उत्कृष्ट प्रदर्शन गरे पनि सारा शुभचिन्तक खुसी थिए। तर तपाईँहरूलाई याद छ भने कोशी प्रदेशका हेड कोच अनि कोशी प्रदेश भलिबल सङ्घका अध्यक्ष खेम राईले सन्तोष राईको सन्दर्भमा एउटा स्ट्याटस लेखेका थिए, जुन धेरै नै चर्चाको विषय पनि बनेको थियो। यो स्ट्याटसले के जनाउँथ्यो भन्दा सबै कुरा सोचे जति सजिलो र सही भइरहेको छैन, अर्थात् आफ्नो शिष्यलाई आशीर्वाद दिन छाडेर झन् कुभलो चिताएको भन्दै कतिपयले खेम राईको आलोचना पनि गरेका थिए त्यो स्ट्याटसपछि। तर उनको तर्फबाट बुझ्ने हो भने पनि एउटा जायज तर्क नै आएको थियो, किनकि एनबिएमा कोशीको लिस्टमा सन्तोष राई परिसकेका थिए। उनको नाम हुँदाहुँदै पनि बिना जानकारी हेल्प नेपालसँग आबद्ध भएर उनी गए एनबिए खेल्न, हामीलाई धोका भयो भनिरहेका थिए उनले। सबै तर्कहरू हेर्दा जायज नै देखिन्थ्यो। पछि सुन्नमा आएको थियो कि प्रदेशले सन्तोषलाई स्पष्टीकरण पनि मागेको थियो। आज उही युवा अन्तर्राष्ट्रिय मञ्चमा छाएको छ र जवाफमा स्पष्टीकरण दिइरहेको छ कि होइन, म तपाईँहरूकै सान हो, तपाईँहरूकै प्राइड हो, यानि कोशीकै गर्व हो, त्यसैले म माथि गर्व गर्नुहोस्। यो सन्दर्भ मैले किन पनि जोडेको भन्दा सन्तोष राईको यात्राले कति छिटो छिटो हरेक मोडहरू पार गरिरहेको छ। 2-4 महिना अगाडिसम्म उनलाई कोशी प्रदेशभित्र पनि सायद धेरैले चिन्दैन थियो होला आउटसाइड भलिबल, तर आज उसलाई पुरा देशले चिन्न थालेको छ। यो कथा हो स्टार इन अ मेकिङको। यो कथा हो एउटा गाउँबाट सुरु भएको पसिना र सङ्घर्षले बनेको सपनाको, एउटा प्रेरणादायी गाथा जसले नेपाली भलिबललाई नयाँ ऊर्जा दिएको छ। सन्तोषको कथा पूर्वी पहाडको भोजपुर जिल्लाबाट सुरु हुन्छ। आमचोक गाउँपालिका वडा नम्बर 1 वासिङ थर्पु, जहाँ न सुविधा थियो न त मौका नै। सायदै कसैले सोचेको थियो त्यहाँबाट एउटा युवा निस्केर आज यो स्थितिसम्म आउँछ। तर एउटा कुरा थियो, अथाह लगाव, अतुलनीय मेहनत। धेरै युवाहरू भलिबल समात्छन् रहरै रहरमा, कति लहलहैमा। सन्तोषले पनि भलिबल सुरु गरे जसोतसो, लिबेरो नै बन्छु भन्ने थिएन। सुरुमा त ओपन स्पाइकर खेल्न मन पराउँथ्यो उनी, जुन अझै पनि उनी खेलिरहन्छन्। तर प्रो लेभलमा खेल्नको लागि यो उनको हाइटले पनि पुग्दैन थियो, थाहा भइसकेको थियो। उनको रिफ्लेक्सन्स राम्रो थियो, फुटवर्क र रियाक्सन टाइमिङ अत्यन्तै शानदार। बाध्यता भनौँ कि आवश्यकता, स्थानीय खेलहरूमा उनले डिफेन्स झनै राम्रो गर्न थाले। तपाईँलाई थाहा छ नेपाली भलिबलमा लिबेरोको माग अति नै बढी नै हुन्छ। ओडा, पालिका, जिल्लासम्म टिमहरू बनाउने, जाने, खेल्ने यो सिलसिला सुरु भयो। पूर्वको एउटा राम्रो पक्ष के छ भने यहाँ टुर्नामेन्टहरू भइरहन्छन् अनि जोसिला युवाहरू हुन्छन्, जम्मा हुन्छन्, सरसल्लाह गर्छन्, टिम बनाउँछन् अनि जान्छन् पहाडी, हिमाली कुना कन्दरातर्फ। यसरी नै सन्तोष राई पनि पूर्वी पहाडका कुना कन्दरामा पुगिरहन्थे र यही सिलसिलामा मैले उनलाई पहिलो पटक देखेँ। ताप्लेजुङको दोभान सभापोखरी सङ्खुवा सभाबाट उनी पुसे मेला खेल्न आएका थिए। उनको टिममा थिए रवि केसी, विश्वास अधिकारी, एडीहरू। सँगै बसिन्थ्यो। हेर्नुहोस्, अब भेटघाट हुने नै भयो, बानी आनी पानी सबै थाहा हुने भयो। एकदमै चुलबुल स्वभावका तर एकदम अनुशासित केटो। जब उसले गेम खेल्यो मैले फर्स्ट डाइभबाटै बुझिसकेको थिएँ कि the boy has something special. यो बल त सकिँदैन होला, यो त गाह्रो छ भनेको बल पनि टप्प लाएर टिप दिने। कोर्ट कभरेज बेसिक अति नै बवाल थियो। एउटा राम्रो लिब्रोमा हुनुपर्ने र टेक्निक थियो उसँग। हेम सर, यसले सपोर्ट पाए पनि धेरै राम्रो गर्छ, प्रसिद्ध सरहरू त्यही बेलामा भन्नुहुन्थ्यो। सभापोखरी भलिबल तपाईँहरू चिन्नुहुन्छ होला, सायद आज उहाँहरू पनि धेरै गर्व महसुस गरिरहनु भएको होला। त्यसको केही समयपछि नै जब कोशी प्रोभिन्सलाई उनले रिप्रेजेन्ट गर्ने समय आयो, चैतमा चौतारामा साँगा चोकगढी नगर कप राष्ट्रिय खुल्ला भलिबल प्रतियोगिता तपाईँहरूलाई याद छ भने उनले त्यो खेल्छन् कोशीको टिमबाट। हुन त त्योभन्दा अगाडि पनि साना ठुला खेलिसकेका थिए टुर्नामेन्ट, तर त्यो प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीहरू, राष्ट्रिय स्तरका टिमहरूमा उनीहरूको विरुद्धमा जसरी उनले जादु देखाए आफ्नो, कोशीका सन्तोष राई प्रतियोगितामा उत्कृष्ट लिबेरो पनि घोषित भए। अब यहाँबाट सुरु हुन्छ उनको करियरको टर्निङ पोइन्ट। अब समयको खेल हेर्नुहोस्, यही बिचमा के हुन्छ त, हेल्प नेपाललाई एउटा लिबेरोको खाँचो छ। जो रेगुलर लिबेरो रहेका थिए क्याप्टेन दीपक थापा, उनको सायद पल्टनको कामले नमिल्ने भयो। अब एनबिए जस्तो टुर्नामेन्ट कि त विदेशी खेलाडी ल्याउनु पर्यो, होइन भने नेपालमा सायदै प्रोभिन्सियल लेभलमा त्यस्तो विश्वास गर्ने खेलाडीहरू छन्, राम्रा लिबेरोहरू सबै विभागमा छन्, अनि विदेशबाट लिबेरो ल्याउने कुरा पनि इलोजिकल नै हो, होइन? सो के गर्ने त, हेल्प नेपाल अलिकति चिन्तित थियो यहाँ। सो सिभिल टिममा भएका सबैलाई विश्वास गर्न नसकिने यति ठुलो टिम, यति ठुलो लिगमा यस्तो लिबेरो हेल्प नेपाललाई चाहिएको थियो जसलाई पुरा विश्वास गर्न सकियोस्, होइन? ट्यालेन्ट वाइज मात्र नभई ठुलो प्रेसरलाई ह्यान्डल गर्ने त्यो मेन्टालिटी पनि होस्, त्यस्तो लिबेरोको खोजीमा हेल्प नेपाल थियो। एक दिन सन्तोष राईको फोनको घन्टी बज्यो। उताबाट बोल्ने व्यक्ति थिए हेल्प नेपालका हेड कोच उत्सव खड्का। उत्सवलाई सन्तोषको एबिलिटी थाहा त थियो, तर यति ठुलो प्रेसरसँग डिल गर्न सक्ने म्याच्युरिटी बनिसकेको छ या छैन त्यो पनि थाहा थिएन।
केही डाउट अनि केही रिस्क लिएर हेल्प नेपालले अनुबन्ध गर्छ कोशी प्रदेशका लिबेरो सन्तोष राईलाई। यहाँबाट पनि उनले पछाडि फर्केर हेर्नु परेन।
उत्कृष्ट लिब्रो हुन सफल हुनुभएको छ। जर्सी नम्बर 13, टिपटप हेल्प नेपाल, सन्तोष राई।
एकैपटक एनबिएको most successful champion team help नेपालबाट अफर आउँदा पनि सुरुमा त उनलाई अचम्म लाग्यो, विश्वास नै भएन। अब उनीसँग दुईवटा विकल्प थियो। एक त स्टेप अप गर्ने आफ्नो करियरमा नयाँ कदम, नयाँ च्यालेन्जको लागि ठुलो प्रोफेसनल टिमले बोलाएको छ, करियरमा पनि ठुलो बुस्ट हुन्छ, एक्सपोजर पाइन्छ, राम्रो होइन, फाइनेन्सियली पनि धेरै राम्रो सपोर्ट हुन्छ, फ्यामिलीलाई पनि हेल्प गर्न सकिन्छ, आफ्नो करियरमा पनि सपोर्ट हुन्छ। त्यसैले हेल्प नेपालको अफर स्वीकारेर एनबिए लिगमा डेब्यू गर्ने। अनि अर्को भनेको आफ्नो प्रदेश छ, आफ्नो मातृभूमि जसले प्लेटफर्म दिएको थियो, तर फ्युचरको भने टुङ्गो थिएन। फेरि यहाँ फाइनेन्सियली स्ट्रगल गरेरै भए पनि प्रदेशको इज्जतको लागि खेल्नुपर्ने एउटा थियो अप्सन उनीसँग। यो वास्तविकता हेर्नुहोस् नेपालको प्रोभिन्स टिमहरूको, किनकि फाइनेन्सियली सेक्योर मानिँदैनन् प्रोभिन्स टिमहरू। सो आफूलाई प्लेटफर्म दिएको, एक किसिमले भनौँ आफैलाई बनाएको टिमबाट नै खेल्ने कि भावनात्मक भएर या त आएको एउटा राम्रो अवसरलाई नहेर्ने उनले, यस्तो अवस्थामा एउटा सही डिसिजन उनले लिनु आवश्यक थियो। र सन्तोष राईको म्याच्युरिटी यहीँनिर झल्किन्छ। एउटा प्रोफेसनल क्लब हेल्प नेपालबाट उनले खेल्ने निर्णय लिन्छन्। भलै त्यस कारणले गर्दा धेरैको चित्त दुख्यो होला, धेरैको मन बुझेन होला, कैयौँले किन गयो सन्तोष, आफ्नो घरलाई हेला गरेर जाने धेरैले भन्यो होला। तर एज अ प्रोफेसनल म अहिले रियलाइज गर्छु उनको त्यो करियर स्टेप अप कति सलिड थियो र कति म्याच्योर डिसिजन लिएका थिए उनले भनेर। सायदै त्यो ठाउँमा उनी बाहेक अरू कोही हुन्थ्यो भने पनि सबैले गर्ने त्यही थियो। हो, फेरि त्यो अर्को पाटो भयो कि उनले अब सल्लाह गरेर गए कि गुरुहरूलाई जानकारी दिएर गए कि गएनन्, त्यो अर्को पाटो भयो, म त्यसमा गइनँ अहिले होइन। कुनै पनि प्लेयरले एउटा लिमिटेसन्समा बस्न भने सक्दैन, किनकि तपाईँको पर कतैबाट केही एउटा यस्तो तत्त्व पर्खिरहेको हुन्छ जसले तपाईँलाई नेक्स्ट लेभलमा पुर्याइदिन सक्छ। एउटा मात्र डिसिजनको फरक हुन्छ, तपाईँको एउटा ओके मात्रै। सो राइट टाइममा राइट डिसिजन लिनुपर्ने एउटा प्रोफेसनल एथलेटको सबैभन्दा ठुलो एसेट मानिन्छ। त्यस्तो अपर्च्युनिटीहरूलाई मिस नगर्नु जसले सायद तपाईँको करियरमा धेरै नै धेरै नै लेभल अप गरिदिनेछ, जसले तपाईँको भविष्यलाई सुनिश्चित गरिदिन सक्छ र जसले तपाईँको सपनालाई पुरा गर्न सक्छ। र हेर्नुहोस् अन्तत त्यही एउटा निर्णयले आज सन्तोष राई प्रदेशको ढोका पार गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अब्बल बनेर अहिले त सेन्ट्रल एसियाकै बेस्ट लिबेरो पनि बनेका छन्। अब सोच्नुहोस् उनको त्यो डिसिजन कति अर्थपूर्ण थियो। जब एनबिए लिग खेल्न गएका थिए उनी हेल्प नेपालबाट, उनको अगाडि एउटै चुनौती थियो कि एनबिएमा उत्कृष्ट प्रदर्शन कसरी गर्ने त। एक त प्रदेशको मन दुखाएर विद्रोही बनेर आएका छन्, अनि अर्को हेल्प नेपाल जस्तो टिमले उनलाई यति ट्रस्ट गरेर ल्याएको छ कि पुरा भलिबलको नजर अब उनीमाथि थियो। प्रतिभावान सन्तोषले पहिलो पटक विदेशी खेलाडी सहित टिममा खेल्दै थिए। अझ यो एकदमै नयाँ एक्सपिरियन्स थियो उनको लागि।
धेरै गाह्रो त, अब सानो बल खेल्ने मान्छे सानो सानो रिसिभ दिने बानी भएर अब विदेशी प्लेयरहरूसँग खेल्नु अलिक गाह्रै रहेछ त। अब रिसिभ पनि अग्लो खोज्ने, त्यही हो भन्ने।
भनिन्छ नि, when talent meets opportunity, then the masterpiece will be created. अर्थात् जब प्रतिभाले कुनै योग्य स्थान पाउँछ भने त्यो उत्कृष्ट बनेरै छाड्छ। उनले यस प्लेटफर्मको राम्रै सदुपयोग गरे। पहिलो पटक नै लिग च्याम्पियन बने, त्यो पनि टुर्नामेन्टको बेस्ट लिबेरो बनेर। योभन्दा राम्रो डेब्यू उनको लागि अरू के हुन सक्थ्यो नेपाली भलिबलमा? जब आइमल खान, वकार मोहम्मद, डिबी भट्ट, टेकराज अवस्थी, सन्जु विक्रम शाह जस्ता धुरन्धर स्पाइकरहरूको गोली जस्ता प्रहारहरूको अगाडि उनी निडर बनेर डिफेन्ड गर्न जसरी उभिए, त्यो देख्दा भलिबलमा उनको क्षमता कति छ भन्ने सबैले बुझिसकेका थिए। युवा छन्, कसरी ह्यान्डल गर्लान् यो भनेर कसैले यदि डाउट गरेका थिए भने ती डाउटहरू त्यति बेलामै पुरा भइसकेका थिए। क्षमता थियो, लागिसकेको थियो। स्टार is a born, अनि तारा जन्मिसकेको छ, एउटा चम्किलो तारा। सन्तोष किन खास छन्? टेक्निकल्ली सक्षम त छन् उनी। सन्तोषले क्लच मोमेन्टमा कामनेस र कन्फिडेन्स जसरी देखाएका थिए एनबिए लिगमा, specially during tense third set फिनिसेसहरू होइन, उनी प्यानिक पनि भएनन्। मलाई सबैभन्दा अचम्म लागेको, he organize, he dives with purpose and he lifts the morale, not just of him but the whole team. यही शैलीले नै उनले एनबिए लिगभरि वाह वाही बटुले। त्यसपछि आयो काभा च्याम्पियन्स लिग 2025। अन्तर्राष्ट्रिय मञ्चमा उनको अर्को एउटा टेस्ट, तर यहाँ पनि अर्को एउटा जादु। जब किर्गिज, कजाक, अफ्रिकन, पाकिस्तानी स्पाइकरहरू विस्फोटक प्रहार गर्थे, आफ्नो घुँडालाई बेन्ड गरेर आफ्नो बडी बेसलाई स्टेबल राख्दै तिनको सामना गर्न पोजिसनमा जसरी तयार भएका हुन्थे सन्तोष, उनको रिसिभ रेसियो प्रतियोगितामा सर्वाधिक उत्कृष्ट रह्यो, जसले उनलाई बनायो anchor of the first ball phase. सन्तोषले पाएको बेस्ट लिबेरोको उपाधि यो केवल एउटा ट्रफी मात्रै होइन, यो नेपाली खेलाडीको अन्तर्राष्ट्रिय स्तरमा चिनिन सक्ने क्षमता हो। यो हो सङ्घर्षको मूल्य, यो हो एउटा सन्देश कि नेपालबाट पनि उत्कृष्ट बन्न सकिन्छ यदि मनमा आगो छ भने।
सन्तोष राई नेपालका अहिलेका उत्कृष्ट लिबेरो मध्ये एक र धेरैको नजरमा अहिले सायद नम्बर 1। यो ट्याग कसैले दिएको होइन उनलाई, यो उनी आफैले कमाएको ट्याग हो। ठुला प्रतियोगितामा एकपछि अर्को प्रमाणित गरिरहेका छन्, हासिल गरिरहेका छन् उपलब्धिहरू। प्रश्न यो छ कि अब उनी राष्ट्रिय टिमको लागि एकमात्र विकल्प हुन्? के अब उनी नेसनल टिमको लागि अनिवार्य बनिसकेका छन्? वेल, यो कुराको एन्सर अहिले नेपालमा एउटै व्यक्तिले मात्र दिनुहुनेछ, आदरणीय गुरु, head coach of national volleyball team mister Jagdish Prasad भट्टले। बाँकी त तपाईँ हामी सबैजनाले भनौँ न, उनलाई अबको प्रमुख विकल्पको रूपमा मानिसकेका छौँ। के प्रुभ हुन्छ त यो होल जर्नीबाट? हामी अक्सर सोध्छौँ उत्कृष्ट खेलाडी बन्न एकाडेमी चाहिन्छ होला, सुविधा चाहिन्छ होला, सपोर्ट चाहिन्छ होला। यो फेरि नचाहिने भन्ने पनि होइन, चाहिन्छ। तर सन्तोष राईको यात्राले फरक भन्छ कि सन्तोष राईको यात्राले भन्छ पसिना चाहिन्छ, प्यासन चाहिन्छ। मालदिप्समा जब उनले सर्भ सम्हाल्दै विपक्षीलाई हराउने आधारहरू तय गरे, त्यो बेला हाम्रो नेपाली झन्डा गर्वले फहरिएको थियो, हामी सबैको छाती टक्क फुलेको थियो। यसले नेपाली भलिबलको सुखद भविष्यतिर एउटा सङ्केत देखाएको थियो। च्यालेन्ज यो छ कि अब यो स्तरमा पुगिसक्दा कहिलेकाहीँ खेलाडीहरूमा अहमता बढ्ने गर्दछ, पलाउँछ घमण्ड। होपफुल्ली सन्तोषमा पनि त्यो नहोस् र उनी त्यस्तो छैनन्, मलाई थाहा छ। By nature he is a very very decent guy. अनि केही गलत गऱ्यो भने त हामी छँदैछौँ नि फेरि। सन्तोषमा मै हुँ, सबैभन्दा राम्रो मै नै छु भन्ने भावना चाहिँ नआओस्। तपाईँले शिखरमा पुग्नको लागि जति धेरै मेहनत गर्नुहुन्छ, शिखरमा टिकिरहन, बनिरहन त्योभन्दा दोब्बर मेहनत गर्नुपर्छ। यो कुरा दिमागमा राख्नु पर्यो। पहिला त अनुशासनमा बसुन्, घमण्ड नगरुन्, सिनियरहरूलाई रेस्पेक्ट गरून् र राज्यले उनी जस्ता खेलाडीलाई पनि आउने दिनमा संरक्षण गर्न सकोस्। अरू केही गर्न नसके पनि। फेरि यहाँ राज्य भन्ने बित्तिकै केपी ओली, प्रधानमन्त्री, कोही मन्त्री त्यो होइन। राज्य भन्ने बित्तिकै उनको वडा पनि आउँछ, उनको पालिका आउँछ, उनको जिल्ला आउँछ, उनको समग्र प्रदेश आउँछ। हेरौँ, खैर उनीहरूले अब यो चम्किलो हिरा जुन पाएका छन् नेपालको राज्यले भनौँ, यो हिरालाई अझै चमक बनाउँछन् कि डट डट डट, त्यो त समयले नै बताउला। सन्तोष राईको यात्रा केवल खेल होइन, यो जीवनको पाठशाला पनि मान्छु मैले। किनकि हाम्रो अहिलेको युवा पुस्ता, यो युवा पुस्ताले सिक्नुपर्ने एउटा लेसन हो कि तपाईँको स्थान जुनसुकै होस्, तपाईँ जुनसुकै ठाउँबाट हुनुहोस्, जुनसुकै स्तरबाट हुनुहोस्, चाहे तपाईँसँग केही पनि नहोस्, पैसा, पावर, पोलिटिक्स छाडिदिनुहोस्, यो सबै कुरा यता ध्यान नदिनुहोस्। पाएको सानोभन्दा सानो प्लेटफर्मलाई पनि अपर्च्युनिटीको रूपमा हेर्नुहोस् र बेस्ट दिने ट्राई गर्नुहोस् जहिले पनि। चाहे तपाईँ वडा स्तरीय किन नखेल्दै होस्, होइन, त्यसलाई पनि आफ्नो सबैभन्दा ठुलो अपर्च्युनिटी सोचेर आफ्नो बेस्ट दिने र बेस्ट त्यहाँको बन्ने इच्छा राख्नुहोस्। र यदि तपाईँको त्यो इच्छा बलियो छ भने one day Nepal can be proud of you as well, my dear friend. So don't lose hope. Thank you so much and all the best सन्तोष राई। दाइको तर्फबाट धेरै धेरै माया छ। Love you.